हजुर, सालोम, गुड इभिनिङ। अहिले जेनजी आन्दोलन पछिका आफ्टरम्याथमा हेर्दै गर्दाखेरि दुई चारवटा कुराहरू जटिल बनेर गए। खास गरी संविधानमा टेकेर सरकार गठन गर्नुपर्ने कुरालाई अहिले कति पार्टीहरूले विरोध गरे। त्यो संवैधानिक पाटोबाट भएन भन्ने गुनासो रह्यो। हुन पनि मलाई पनि लाग्ने कुरा त्यही हो। जब संविधान मा संशोधन गर्ने प्रयास पहिले गरेर, किनभने अलरेडी काबुको स्थिति आइसकेको हो र दलहरूलाई तत्काल आपतकालीन संसद बोलाएर संविधानमा संशोधन गराएर यो उपाय गर्न पाइएको भए, अहिलेको सरकार गठन गर्न पाएको भए जेनजीको पहिलो माग नै पुरा हुन्थ्यो। त्यो चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख को प्रधानमन्त्री वा राष्ट्रपति जे भने पनि त्यो पुरा हुन्थ्यो। त्यो गर्न सकिएन। तर अझै पनि धेरै कुराहरू आम सहमतिमा हुन सक्छन् र म हार्दिक अनुरोध गर्छु, यो परिवर्तनलाई स्वीकार गर्दै अहिले जे भयो यसका विरुद्धमा अदालत जाने काम कसैले नगरोस् र यसलाई सबैले स्वीकार गर्यो। स्वीकार गर्यो भने त पुगिहाल्यो नि। सहमति नै सबै कुराको समाधान हो। त्यसकारण यो सहमति गरौँ र जब सरकार अगाडि बढ्छ, म हार्दिक अनुरोध गर्छु, मल्लिक आयोग भनेको 46 सालभन्दा अगाडिको करप्सनलाई छानबिन गरेको जुन दस्तावेज छ प्रतिवेदन, त्यसमा टेकेर त्यति बेलादेखिको अहिलेसम्मको छानबिन गरौँ। भ्रष्टाचारमा लिप्त भएका नामहरूलाई कम्ती पनि 10 वर्ष चुनाव लड्न नसक्ने व्यवस्था लागू गरौँ। त्यति भइदिए राजनीतिक दलहरू नै पनि सुध्रिन्छन्। त्यति गर्न सकियो भने जेनजीले भन्दै गरे जस्तै तत्कालको लागि भ्रष्ट मान्छेहरू फेरि नउदाउने सम्भावना प्रबल बन्छ। त्यति गरौँ र अर्को काम के गरौँ भने अब संविधान संशोधन गर्नुपर्छ कार्यकारी लगायतको कुरामा। पहिलो संसदले, अब निर्वाचन पछिको पहिलो संसदले चाहिँ नि संविधान संशोधन गर्ने र संविधान संशोधन मार्फत फेरि अर्को चुनाव गराउन सकिन्छ। राष्ट्रपति वा प्रधानमन्त्री जेमा एग्री गर्छौँ, मलाई त आपत्ति छैन, राष्ट्रपति भए पनि हुन्छ, प्रधानमन्त्री भए पनि हुन्छ। त्यति गरिसकेपछि सांसदहरूलाई मन्त्री बन्न नदिने, नपाउने व्यवस्था गरौँ। यसका लागि हामी सबैले आम सहमति जुटाउँ। यो जुटाउन सकियो भने देशमा परिवर्तन सम्भव छ, परिवर्तनको सूत्रपात भइसक्यो भनेर हामीले मान्न।